बिहान बिहान सवार हुन्छ मेरो साइकलमा। मलाई आज रुममा चाँडै पुग्न मन थियो है त, किनकि आज मेरो जापानमा पहिलो ड्राइभिङ थियो है त। र रुममा गएर आराम गर्छु भनेको भुसुक्क निदाइछु र भुसुक्क निदाएको बेलामा चाहिँ सपना पनि देख्न भ्याएको रहेछु। त्यही पनि फेरि नेपालमा गाडी चलाएको है त। म जापान आउनुभन्दा अगाडि एक महिना नेपालमा गाडी चलाएको थिएँ। आज जापानमा पहिलो दिन गाडी चलाउने भएपछि नुहाइधुवाइ गरेर लुगाहरू लगाउँदै थिएँ। अब एक्साइटेड थिएँ, के कसो होला कसो होला होइन। अब आज पहिलो दिन अलिकति खुसी पनि थिएँ, एक्साइटेड पनि थिएँ। अब जापानमा अब गाडी सिक्नुपर्ने, लाइसेन्स फेरि जरुरी चाहियो फेरि होइन। एउटा जितौसे गएको पढेपछि लाइसेन्स फेरि जसरी चाहिने निकाल्नु पर्ने होइन, अलिकति मिहिनेत गर्नु पऱ्यो भनेर अब आज मेरो पहिलो दिन थियो होइन। अनि म टक्क लाएर लुगाहरू लगाएर रेडी भएर निस्किन लागेको थिएँ है त। फेरि अस्ति मैले नेपाली पसलबाट हलालबाट चाहिँ एउटा रसबरी लिएर आएको थिएँ। रसबरी ल्याएर होइन, अनि बिहान बिहान म गुलियो बनाऊ भन्ने सोच्दा चाहिँ रसबरी खाँदै थिएँ। रसबरी अब गुलियो भने चाहिँ कसले मन पर्दैन होइन, मलाई फेरि एकदम बेस्ट हो फेरि होइन। अब बिहान बिहान गुलियो खाएँ, खोकी लागेको थियो तर मनले मानेन, खान मन लाग्यो खाइदिएँ। अनि बाटोमा हिँड्दै थिएँ हिँड्दै थिएँ होइन, त्यस बेला झ्याइँ कि झ्याइँ लगाएर चाहिँ फेरि किरा कराएको आवाज सुने। नेपालमा नै बिहान बिहान कराउँथ्यो, यसलाई सायद झ्यानकिरी जस्तो के भन्थे है, मैले त अलिकति बिगारे जस्तो लाग्छ, के भन्छ तपाईँलाई थाहा छ भने भन्नु भन्न चाहन्छु म चाहिँ होइन। सायद झ्यानकिरी जस्तो लाग्छ मेरो विचारमा। ठ्याक्कै म पनि जानु, ट्रेन पनि ठ्याक्कै आउनु भएको है त। त्यसपछि ट्रेनले ठ्याक्कै लगाएर ढोका पनि खोल्यो। त्यसपछि म चाहिँ बिस्तारै बिस्तारै हिँड्दै ट्रेनभित्र चढेर एकदम निन्द्रा लागेको थियो, एकछिन त म निदाएँ है त ट्रेनभित्र। म चाहिँ ट्रेनबाट एकीमा झरेँ, झरेपछि बिस्तारै हिँड्दै हिँड्दै थिएँ होइन। आज फेरि एकदम लास्टै गर्मी थियो कि बिहानको समय पनि यस्तो घाम लाग्थ्यो होइन। अनि आज फेरि म हल्का चाँडै गएछु है त, किनकि अब टाइम थाहा भएन होइन ट्रेनको। अनि एकछिनमा मजाले कुरे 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 गाडी पनि ठ्याक्कै आइपुग्यो। फाइनल डकुमेन्ट पनि हातमा पऱ्यो र म चाहिँ ड्राइभिङ रुममा पुगेँ है त। र एक घन्टा चाहिँ होइन मलाई 10 मिनट सर भयो कि, एक घन्टा कसरी बित्यो थाहा नै भएन, यति रमाइलो भयो होइन। हुन त मेरो 2 घन्टा हो, तर चाहिँ अब एक एक घन्टा गरेर सिकाउनु भएको सेन्सेले होइन। मलाई चाहिँ फेरि त्यहीँको गाडीले चाहिँ मलाई एकीसम्म पुऱ्याउनको लग्यो होइन। सधैँ 5-10 मिनटमा पुऱ्याउने होइन, त्यो गाडीले फेरि घुमाएर कहाँबाट होइन 30 मिनट लगायो आज मलाई, एकदम बोरिङ भयो होइन। हुन त फेरि बाहिर पनि हरियाली दृश्य थियो एकदम, त्यो दृश्य हेर्दै पुगेँ। अब आँखाहरू एकदम भनौँ न पोलिरहेको थियो निन्द्रा नपुगेर, त्यही पनि एकदम रमाइलो भयो। अनि फेरि गाडीमा चाहिँ फेरि म एक्लै के, ड्राइभर र म एक्लै होइन, कोही पनि नभएको कि, एकदम शान्त होइन। अनि बिस्तारै म चाहिँ एकीमा झरेँ। एकीमा झरेपछि बिस्तारै हिँड्दै थिएँ होइन। यस्तो गर्मी भएको थियो, गर्मी लास्टै भयो आज होइन। अनि माथि अनि सिँढीबाट चढ्दै माथि पुगेको त माथिबाट पुरै छिरछिर छिरछिर पानी फालिरहेको छ। के पानी फालिरहेको छ भनेको त होइन, सायद त्यो मान्छेहरूलाई हिँड्दा गर्मी हुन्छ भनेर माथिबाट पुरै पानी छर्केको अवस्था रहेछ होइन। एकदम राम्रो लाग्यो मलाई चाहिँ यो सुविधा। बिहानदेखि केही पनि खाएको थिइनँ कि, अनि त्यसपछि गएर होइन त्यो एउटा रसबरी खाएको थिएँ होइन। अनि लास्टै भोक लागेको थियो, रेडबुल एउटा पाउरोटी किनेँ। फेरि जापानमा चाहिँ फेरि यो मेरो पाउरोटी चाहिँ एकदम बेस्ट पाउरोटी हो कि होइन, मलाई एकदम मिठो लाग्छ होइन। तपाईँलाई कतिको मिठो लाग्छ पाउरोटी पान होइन, एकदम मेरो बेस्ट पाउरोटी हो। फेरि यो रेडबुल होइन, फेरि हाम्रो एउटा नुवाकोटे बाजेले चाहिँ रेडबुलमा चाहिँ साँडेको पिसाब मिसाएको हुन्छ अरे भन्थे। अनि म त अब जापानमा नेपालमा मिसाएला के भएन, जापानमा त अब के हो के हो थाहा भएन, त्यही पनि साँडेको पिसाब भने इनर्जी आउँछ भने खाइदिन्छु भनेर चाहिँ मैले मजाले खाइदिएँ। र खाएपछि मलाई हल्का इनर्जी आए जस्तो भयो। साँडेको पिसाब भए पनि एक घुट्कीमै सकाउँछु भनेको ठ्याक्कै एक घुट्कीमा सकाएँ। अनि एकदम माइन्ड फ्रेस भयो, हल्का इनर्जी आए जस्तो भयो साँडेको पिसाब खाए पनि होइन।
यस्तो खतरा गर्मी छ होइन, लगभग 37 डिग्री पुगिसकेको छ कि बाहिर चाहिँ हिँड्न सकिँदो रहेछ है त। म चाहिँ आज चाहिँ धेरै लङ टाइमपछि चाहिँ काम परेर बाहिर निस्केको होइन, बाहिर हिँड्न चाहिँ धेरै गाह्रो हुँदो रहेछ है त। जापानमा लास्टै गर्मी बढेको छ होइन, अलिकति बाहिर निस्किँदैछ, अलिकति ध्यान दिएर निस्किनु भनेर मैले आज छाता चाहिँ ल्याइनँ, छाता बिर्सेँ होइन। यस्तो गाह्रो भइरहेको छ के भन्ने यार, टेक केयर हुन जान्छ सबलाई त।
नेपालमा हुँदा यो रेडबुल चाहिँ अब भुइँमा राखेर होइन फुटबल हानेको जसरी जता फाल्दै पनि केही हुन्थेन, तर यहाँ चाहिँ कसरी हुन्छ, यहाँ डस्टबिनमा हाल्नै पर्यो। ल हेर्नु होइन, एउटा फोहोर देखिँदैन कि। ल यहाँ त चाहिँ एउटा ल यहाँ जिदो हान्नु भएको रहेछ, मैले रुममा लानुभन्दा बरु यहाँ हालिदिन्छु भन्ने सोच्दा चाहिँ यहाँ हालिदिएँ। तर क्यान चाहिँ हाल्न मिल्थ्यो नि, तर मैले हालिदिएँ, अब के गर्ने, कहीँ फोहोर हुँदैन कि। यस्तो गोरुबाट पाकेर टिकेको छ, टिप्दैन मान्छेहरू, रोप्छ मात्र यार।
धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा, सबैलाई मिठो सम्झना।